N2 अन्तर्गतको बुम्पोहरू हामी हेर्ने क्रममा छौँ र बुम्पो हेर्ने क्रममा आज हामी अर्को एउटा बुम्पो हेर्छौँ। यो आमारी भन्ने बुम्पो रहेको छ। यो आमारी भन्ने बुम्पो चाहिँ जुन हाम्रो त्यति भन्ने सामान्य रूपमा आमारी भन्ने जुन छ नि, आमारी सुकिजानाई भने जस्तो टाइपको आमारी, त्योभन्दा फरक यो चाहिँ आमारी भनेको कुनै पनि कुरा एकदमै धेरै नै भन्ने टाइपको अवस्थामा प्रयोग हुने खालको आमारी हो। यसलाई हामी हेर्छौँ के भन्यो भन्दाखेरि सी नानी नानी सिसुगिते भनेको छ। सिसुगिरु भनेको पनि के भन्दा धेरै गर्नु हो होइन। त्यस्तै गरी हिजो नि नानी नानी नोदे भनेको छ। यो चाहिँ कस्तो भने हिजो नि भनेपछि एउटा कुनै एक्सट्रिम अवस्थालाई बताउन चाहिँ यो हिजो नि प्रयोग गर्यो होइन त। त्यस्तै गरी अर्को के छ भन्दा तेदोगा सुगोइ कोतो आरावासु। तेदोगा सुगोइ भने चाहिँ त्यसको एउटा मात्रा हुन्छ नि, परिमाण, त्यो चाहिँ एकदमै धेरै भन्ने अवस्थामा प्रयोग गरिन्छ भनेर भन्न खोजेको छ। अब त्यस्तै गरी यहाँ मैले नेपालीमा के लेखेको छु भन्दा कुनै व्यवहार अथवा विशेषणको अत्यधिक मात्रालाई बुझाउन प्रयोग गरिन्छ। यो विशेषण चाहिँ मैले विशेषता भन्न पर्ने ठाउँमा विशेषण लेखिदिएको छु। यो चाहिँ किन भन्दाखेरि विशेषण भनेको चाहिँ जुन हाम्रो केएओसीहरू छ नि, केओसी नाकेओसी, अब तिनीहरूसँग जोडिएर आउने भएको कारणले गर्दा अलिक बुझ्नलाई सजिलो हुन्छ कि भनेर विशेषण नै लेखिदिएको छु। अब यो चाहिँ कस्तो हुन्छ त भनेर यसलाई हामी सर हेरेर बुझौँ। उस्रो निवा फुचु दे नाइ खेक्का ओ आरावासु बोङ्गा कुरु भनेर भन्नु होइन। सामान्य रूपमा चाहिँ नहुने कुरो चाहिँ त्यसको पछाडिपट्टि आएको हुन्छ भन्ने कुरा गर्यो। के लेख्यो त? वारुई खेक्कागा ओई भनेपछि नराम्रो रिजल्ट आएको केसहरू चाहिँ धेरै हुने भयो। त्यस्तै गरी अर्कोले के भन्नु भने उसिरो निवा वासानो खिबो इको आरावासु बुइया हातराकी खाकेनो बुवा कोनाई भनौँ। त्यो जसले त्यो कुराहरू भनिरहेछ उसको इच्छा, विचार, आकाङ्क्षा लगायतका कुराहरू चाहिँ आउँदैनन् भनेर भनेको छ। त्यस्तै गरी अर्को के छ भन्दा खान्जो या ज्योताई ओ आरावासु मेसिनी सेचुजोको सुरुको तो ओइ। खान्जो होइन, ज्योताई भनेको एउटा अवस्था अनि खान्जो भनेको एउटा भावना हुन्छ नि, त्यसलाई चाहिँ प्रस्तुत गर्ने चाहिँ धेरै हुन्छन् भनेर भन्यो। त्यस्तै गरी अर्को के भन्यो भन्दाखेरि त्यहाँनिर रेबनमा दिएको छ नि, रे भनेर दिएको छ, त्यसले इसोगासी भयो भने इसोगासी सा, खाना सिमु खाना सिई भन्ने छ भने खाना सिमी। त्यस्तै गरी ओदोरोकुमा ओदोरोकी, सिम्पाई नाको सिम्पाई भनेर त्यसले चाहिँ त्यसको प्रयोग गर्ने तरिका पनि यहाँ देखाइदिएको छ। अनि अर्को चाहिँ के भन्यो भने नाउनो आमारी, आमारिनो नाउनी भनेको चाहिँ आमारी नि नानी नानी ते अथवा दे भनेर भनेको छ भने त्यस्तै गरी त्यसले तल के लेखिदियो भन्दा इसोगासी सानो आमारी भनेको चाहिँ आमारिनो इसोगासी सानी अथवा आमारिनी इसोगासी कुत्ते भन्ने यस्ता खालका अर्थहरूलाई चाहिँ हामीले बुझ्न सकिन्छ भनेर यहाँ भन्न खोजिएको हो। अब अर्कोमा हामी किनभने यसको सेचुजोको हेर्छौँ, कसरी के केसँग जोडिएर आउँछ त भन्दा त्यत्रो धेरै गाह्रो छैन। यो भवको चाहिँ फुचुके अनि कोतेकेमा प्लस आमारी भनेर जोडिएर आउने भयो। अनि इकेयोसीको पनि फुचुकेको कोतेकेमा प्लस आमारी भएर आउने भयो। अनि नाकेयोसीमा चाहिँ के हुने भन्दा ना प्लस आमारी हुने हो भने यदि नाउन आउँछ भने चाहिँ त्यसमा नो लागेर अनि आमारी भनेर आउँछ। धेरैले याद गर्नु भएको छ कि छैन होला, यो कोतेके भनेको चाहिँ थाहा छ कि छैन भनेर मैले यहाँ सरल लेखिदिएको छु। कोतेके तोवा सोनो तोरी दे आरुतो दोई सुरु सामाया सेख्यको तेकिनी मितमेरु सामा हो इमिसुरु भनेर भनेको छ। सहमति अथवा सकारात्मक बुझाइ भनेर मैले त्यहाँ लेखिदिएको छु। यो भन्न खोजेको चाहिँ नो नेभर भन्ने खालकादेखि बाहेकका कुराहरू के, यसवाला कुराहरू, त्यसमाथि सहमति जनाएका कुराहरू चाहिँ कोतेके हुन्। अब यसको रेबुन हामी हेर्दै जाउँ। रेबुनमा के भनौँ भन्दाखेरि मुरियो सिसुगिता आमारी खारेनु थाइचोवा दोन्दोङ आकाश सिमाता भनेर भन्नु होइन। मुरी चाहिँ धेरै गरेर के भयो त भन्दा मुरियो सिसुगिता आमारी भनेको हामीले के भनेको छौँ भन्दा भवको फुचुकेमा चाहिँ लाग्छ भनेर भनेको छौँ होइन। सुगिता यहाँ ताकेमा लागेको छ, आमारी खारेनो थाइचोवा दोन्दोन आकाश सिमाता भन्यो। धेरै मुरी गरेको कारणले गर्दाखेरि चाहिँ अथवा भनौँ जबरजस्ती गर्यो भनौँ न, गर्न नसक्ने कुराहरू पनि जबरजस्ती गरेको कारणले गर्दाखेरि चाहिँ उसको स्वास्थ्य चाहिँ झनै झनै चाहिँ एकदमै बिग्रिँदै गयो भनेर भनेको छ। त्यस्तै गरी अर्को छ आसेरिनो आमारी हिचोन सोरुयो इएनी वासुरेते सिमात्ता भनेर भनेको छ। यो हामीलाई पनि साह्रै धेरै हुन्छ नि होइन, कहिलेकाहीँ कतै बाहिरतिर जान पर्यो, मेन्सेसतिर जान पर्यो भने भरे केही घरमा चाहिँ बिर्सिने सामानहरू हुन्छ नि, त्यो एउटा हतार लतपत गरिन्छ नि। हतार गर्ने हुँदाखेरि चाहिँ के भयो त, धेरै हतार गर्ने हुँदा, धेरै हतार पतार गर्ने हुँदा चाहिँ के भयो त भन्दाखेरि महत्त्वपूर्ण कागजातहरू चाहिँ घरमै बिर्सिए भनेर भनेको छ। यहाँ के आयो भन्दा आसेरिनु आमारी भनेर आएको छ। यो चाहिँ खान्जो टाइपको भयो होइन, एक खालको भावना टाइपको हुन्छ नि त्यो हतार हतार गर्ने त्यो त्यस्तो भयो नि त। त्यही भएर यहाँ चाहिँ नो लागेर जोडिएर आएको छ, किनभने यो चाहिँ के हो त भन्दा मेसीसँग जोडिएर आयो नि त। त्यस्तै गरी अर्को रे पनि हेर्छौँ हामी, सिकेन्नु खेक्काओ किनी सुरु आमारी योरुमो नेमुरे नाकात्ता भनेर भन्यो। के गरेछ त भन्दा इक्जाम दिएको रहेछ, अनि अब इक्जामको रिजल्ट चाहिँ के हुन्छ त भन्ने टेन्सनले चाहिँ गर्दाखेरि होइन, किनी सुरु भने चाहिँ के होला के होला के होला भनेर त्यसको बारेमा मात्रै सोचिराख्ने भन्ने कुरा हुन्छ भने त्यो धेरै सोचेर चाहिँ के होला के होला भन्ने कुरा धेरै सोचेर चाहिँ राति पनि के त योरुमो नेमुरे नाकात्ता सुत्न सकिन भनेर भनेको छ। त्यस्तै गरी अर्को छ खाना सिमिनो आमारी सोकुजिमो नोदो तोरा नाकात्ता भनेर भनौँ। अघि माथि आसेरिनो आमारी भनेर आएको थियो, यहाँनिर खाना सिमिनो आमारी भनेर आयो होइन। खाना सिमी भनेर चाहिँ खाना सीकोलाई चाहिँ हामीले खाना सिमीमा बदल्यौँ होइन त, किनभने खाना सी जुन कुरा छ त्यसलाई चाहिँ हामीले त्यसको तेदो बताउनको लागि चाहिँ त्यसको मात्रा भन्ने बेलामा चाहिँ हामीले खाना सिमीमा परिणत गर्छौँ नि त। त्यही भएर खाना सिमिनो आमारी सेकुजिमो नोदो तोरा नाकात्ता भनेर चाहिँ धेरै दुखी भएर चाहिँ होइन, धेरै दुखी भएको कारणले गर्दाखेरि चाहिँ खानेकुरा पनि घाँटीबाट छिर्दैन भन्न खोजेको। शुद्ध नेपालीमा भन्नुपर्दाखेरि चाहिँ भात रुच्दैन भन्न खोजेको, धेरै दुःख लागेर भात रुचेन रुच्दैन भन्न खोजेको होइन त। अर्को नम्बर हेरौँ, के भनौँ भने खिबिसी सानो आमारी खोदोमोताचिगा ओयाओ खोवागारु योनि नात्ता भनेर भन्यो। अब यहाँ पनि के त भन्दाखेरि खिबिसी सा भनेर आयो होइन त। अघि हामीले भनेको नि यो पनि तेदोलाई चाहिँ हामीले प्रस्तुत गर्ने भएको कारणले चाहिँ खिबिसीलाई चाहिँ हामीले तेदोको रूपमा प्रस्तुत, त्यसको तेदोलाई भन्नुपर्दा चाहिँ हामी खिबिसी सा भन्छौँ नि त होइन। त्यो किबिसीको चाहिँ कति किबिसी त भन्नको लागि सेम त्यसै गरी खिबिसी सा नो आमारी खोदोमोताचिगा ओयाओ खोवागारु कोतरी नात्ता। केटाकेटीहरूलाई चाहिँ धेरै स्ट्रिक्ट गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एक लेभलको स्ट्रिक्ट गर्नु त ठिकै हो भनेर पनि भनिन्छ होइन। धेरै स्ट्रिक्ट गर्दाखेरि चाहिँ केटाकेटीहरू चाहिँ उल्टै बाबुआमासँग डराउने खालको भए भन्न खोजेको, स्ट्रिक्ट धेरै स्ट्रिक्ट गरेको कारणले गर्दा होइन। खिबिसी सानो आमारी धेरै हदै भनौँ न, यसले चाहिँ अघि नै हामीले के भन्छ हिजोनी भनेर भनेको थियौँ नि सुरुमै, भनेको चाहिँ एक्सट्रिम भन्ने अर्थ हुन्छ होइन। त्यही भएर कोदोमोलाई चाहिँ किबिसीको सुरु नमो केदो तर किबिसी सानो आमारी भन्ने कुराहरू यहाँ आयो। धेरै किबिसी गरेर चाहिँ कोदोमोलाई चाहिँ आफ्नो ओयासँग चाहिँ के भयो त भन्दाखेरि खोवागारु योनि नात्ता भनेर भनेको छ। ल यो त भयो। अब हामीले आमारीलाई हेऱ्यौँ आज होइन। यस्तै खालका यो चाहिँ कस्तो भन्दाखेरि यो आमारी भन्ने चाहिँ अघिल्लो भिडियोमा मैले के राखेको थिएँ भन्दा आगेकु भनेर राखेको थिएँ होइन। त्यो आगेकु पनि के हो त भन्दा एकदमै धेरै भन्ने केसमा आएको थियो होइन। यो आमारी भन्ने पनि एकदमै धेरै भन्ने केसमा आएको छ। एकदमै महत्त्वपूर्ण छन् यिनीहरू, उस्तै उस्तै मिल्दाजुल्दाहरू हुन्छन् होइन। त्यसको अब तपाईँको के भन्छ सेचुजोकुहरू अनि कुन अवस्थामा कसरी लाग्छ, खासमा यसले बुझाउन खोजेको चाहिँ के हो, भन्न खोजेको के हो भन्ने कुराहरूलाई चाहिँ अलि राम्रोसँग क्लियरली बुझेर मात्रै प्रयोग गर्नुहोला है त। आजको लागि धन्यवाद।